Hello guys, welcome to Entrance Dose. मेरो नाम हो राज बसेल, first year student at Manipal College of Medical Sciences. आज हामी क्रेनियल एन्ड फेसियल बोनको बारेमा पढ्नेछौँ है त। ओके, हेर त, सबैभन्दा पहिला क्रेनियल र फेसियल बोन कहाँ पाइन्छ भनेर जान्नु पर्यो। कहाँ पाइँदो रहेछ? स्कलमा पाइँदो रहेछ है, स्कलमा पाइँदो रहेछ। यो कुरा के जान भन्दाखेरि स्कलमा कतिवटा बोन हुन्छ भनेर सोध्यो भने सबैभन्दा इम्पोर्टेन्ट कतिवटा बोन हुने रहेछ स्कलमा? 22वटा बोन हुने रहेछ है। कतिवटा हुने रहेछ? 22वटा बोन। यो स्कल एरियामा कतिवटा हुँदो रहेछ? 22वटा हुँदो रहेछ है। अब 22वटा के केले मिलेर बनेको हुन्छ भनेर चाहिँ जान्नुपर्छ। सबैभन्दा पहिला के त? क्रेनियल बोन। हेर त, क्रेनियल बोन र फेसियल बोनले मिलेर बनेको हुँदो रहेछ है। क्रेनियल बोन भनेको तिम्रो यो क्रेनियम, हेर त, यो ब्रेन बक्स हुन्छ नि, यो ब्रेनलाई कभर गर्ने एरियालाई के भन्छ? क्रेनियम भन्छ। क्रेनियल बोन कतिवटा हुँदो रहेछ? 8वटा हुँदो रहेछ। कतिवटा हुँदो रहेछ? 8वटा हुँदो रहेछ। अनि यो फेसियल रिजनको बोनहरू कतिवटा हुँदो रहेछ त? 14वटा हुँदो रहेछ है। क्रेनियल बोन कतिवटा? 8वटा। फेसियल बोन कतिवटा? 14वटा। टोटल स्कलमा कतिवटा बोन? 22वटा बोन। हेर त, अब हामी फटाफट क्रेनियल बोनको बारेमा पढौँ है। हेर त, क्रेनियल बोन्समा कतिवटा बोन हुन्छ भने मैले, कतिवटा हुन्छ बाबु नानीहरू भन त? 8वटा बोन हुन्छ। क्रेनियल बोनमा कतिवटा हुन्छ? 8वटा हुन्छ है। यो निमोनिक चाहिँ मलाई मेरो सरले सिकाउनु भएको थियो, म चाहिँ तिमीहरूलाई सिकाउँछु है त। हेर त, यसको निमोनिक छ टप फेस है। एकदमै टप क्लास, एकदमै दामी खालको फेस छ भनेर सम्झिया। के छ निमोनिक? टप फेस है। के छ? Top face. हेर त, टीबाट के हो? टेम्पोरल। टीबाट के हो? टेम्पोरल। ओबाट के हो? अक्सिपिटल। हेर त, यो पार्टलाई के भन्छ? अक्सिपिटल भन्छ है। ओबाट के हो? अक्सिपिटल। पीबाट के हो? हेर त, पीबाट हो पेराइटल। पेराइटल भनेको यो पार्ट, यो पार्टलाई के भन्छ? पेराइटल। एफबाट के हो? फ्रन्टल। फ्रन्टल भनेको फ्रन्टमा हुन्छ, यसलाई के भन्छ? फ्रन्टल। दुईटा भित्र हुन्छ, के के हो त नाम? ईबाट इथमोइड र यसबाट के हो त? स्फेनोइड है। यसबाट के हो? स्फेनोइड। सबैले मसँग भन त, क्रेनियल बोन कतिवटा हुन्छ? 8वटा हुन्छ। कतिवटा हुन्छ? 8वटा हुन्छ। के हो निमोनिक? Top face. के हो निमोनिक? Top face. टीबाट के हो? टेम्पोरल। टीबाट के हो? टेम्पोरल। ओबाट के हो? अक्सिपिटल। हेर त, यहाँनिर के हुन्छ तिम्रो? अक्सिपिटल लोब हुन्छ है। Occipital lobe is related with भनेर सोध्यो भने के भन्छौ? भिजन भन्छौ। के भन्छौ? भिजन है। तिम्रो यो अक्सिपिटल लोब अफ ब्रेनले के काम गर्छ? भिजनको काम, भिजनको डिटेक्सन गर्छ। यो बोनको नाम के हो त? अक्सिपिटल बोन है। टीबाट टेम्पोरल बोन। हेर त, यो कानको नजिकै हुने बोनलाई के भन्छ? Temporal bone. कहिलेकाहीँ तिमीहरूले टेम्पर तात्यो, मेरो टेम्परै हाई भयो भन्छ नि है। यो पार्ट के रहेछ त? टेम्पोरल। यो के रहेछ? अक्सिपिटल। पीबाट के हो? पेराइटल। यो तालुको एरियालाई के भन्छ? पेराइटल। एफबाट के हो? फ्रन्टल। यो पार्ट के हो त? फ्रन्टल बोन है। फ्रन्टल दुईटा भित्र हुन्छ, इथमोइड र स्फेनोइड। के के? इथमोइड र स्फेनोइड है। एउटा इम्पोर्टेन्ट कुरा सिकाउँछ, हेर त, यो स्फेनोइड बोन छ नि, यो स्फेनोइड बोन छ नि, यो स्फेनोइड बोन यो बटरफ्लाई सेप हुन्छ है। के हुन्छ? बटरफ्लाई सेप हुन्छ। हेर त, यो फ्रन्टल बोनलाई मैले टक्क निकाल्यो भने यस्तो बटरफ्लाई, यस्तो विङ सेप भएको के हुन्छ त? स्फेनोइड बोन हुन्छ है। के हुन्छ? स्फेनोइड बोन हुन्छ। हेर त, अब एउटा इम्पोर्टेन्ट कुरा के जान्नुपर्छ भन्दाखेरि तिमीहरूले आफै भन्छौ। हेर त, टेम्पोरल बोन कतिवटा हुन्छ? हेर त, एउटा यता, एउटा यता, कतिवटा हुन्छ? दुईवटा हुन्छ। कतिवटा हुन्छ? दुईवटा हुन्छ। अक्सिपिटल बोन यता एउटा हुन्छ, कतिवटा हुन्छ? एउटा हुन्छ। पेराइटल बोन यहाँ एउटा, यहाँ एउटा, कतिवटा भयो? दुईवटा भयो, दुईवटा पेराइटल। फ्रन्टल पनि एउटा हुन्छ, फ्रन्टल पनि एउटा हुन्छ। इथमोइड पनि एउटा, स्फेनोइड पनि एउटा। हेर त, कति भयो? 2, 3, 4, 5, 6, 7, 8वटा के हुन्छ? क्रेनियल बोन्स हुन्छ है। अब हामी फटाफट फेसियल बोनतर्फ जाऊँ त। फेसियल बोन यो फेसको रिजनमा के हुन्छ त? फेसियल बोन हुन्छ है। हेर त, यसको पनि सजिलो निमोनिक छ। पहिला मलाई यो भन त, कतिवटा बोन हुन्छ फेसियल रिजनमा? कतिवटा बोन हुन्छ भन त? 14वटा बोन हुन्छ। कतिवटा हुन्छ? 14वटा बोन हुन्छ है। अब हेर त, निमोनिक के छ भन्दाखेरि भोला मामा पाजी नै। के हो त? भोला मामा पाजी नै भन्ने निमोनिक छ है। सबैले भन मसँग, भोला मामा पाजी नै है। के हो त? भोला मामा पाजी नै। हेर त, भीबाट के हो? भोमर। भिओबाट के हो? हेर त, भोमर, भोमर। एलएबाट ल्याक्राइमल, ल्याक्राइमल। एमएबाट म्यान्डिबल। हेर त, म्यान्डिबल। अर्को एमएबाट म्याक्जिला। हेर त, भोला मामा भयो, पाजी नै। हेर त, पिएबाट प्यालाटाइन, जेडआईबाट जाइगोम्याटिक, त्यसपछि नेजल, त्यसपछि इन्फेरियर कन्छ है। भोला मामा पाजी नै। यो फिगर हेर त सबैले।
यो फिगरमा के छ हेर त, भोला मामा पाजी नै हेर त, भोमर बोन हेर त, यी भोमर बोन यहाँनिर हुन्छ हेर त। यो तिम्रो यो नेजल सेप्टमको पछाडिपट्टि के हुन्छ? यहाँ नोजमा भोमर बोन हुन्छ। भोमर बोन, भोला मामा, भोला एलबाट ल्याक्राइमल हेर त, यी ल्याक्राइमल भनेको के हो? ल्याक्राइमल ग्ल्यान्डले के निकाल्छ भन त? ल्याक्राइमल ग्ल्यान्डले के निकाल्छ? यी टियर्स निकाल्छ हो किन? जुन के हुन्छ? लाइसोजाइमल हुन्छ है। के हुन्छ? लाइसोजाइमल हुन्छ है। आइसोटोनिक विथ के हुन्छ? 0.9% NaCl solution हुन्छ है। यो कुरा हामीले केमा पढाएछौँ? सेन्स अर्गानमा पढाएछौँ, हो कि हेर त। टियर्स के हुन्छ? लाइसोजाइमल हुन्छ। यतिजना यहाँ पाइने बोन के हो त? ल्याक्राइमल बोन। कतिवटा हुन्छ? दुईवटा हुन्छ। भोला मामा एमएबाट हेर त, म्याक्जिला र म्यान्डिबल झुक्किने होइन। तलपट्टिको के हो त? म्यान्डिबल हो। तलपट्टिको के हो त? म्यान्डिबल। माथिपट्टिको के हो त? म्याक्जिला। हेर त, म्याक्स भनेको के हो? म्याक्सिमम भनेको माथि हो किन? म्याक्सिमम भनेको के हो त? माथि हो। माथि दुईवटा बोन हुन्छ, एउटा यता एउटा यता, दुईवटा म्याक्सिला, एउटा के हो त? म्यान्डिबल हो है। भोला मामा पाजी नै हेर त, पाजीको पिएबाट प्यालाटाइन। प्यालाटाइन भनेको तिम्रो हार्ड प्यालेट दुईवटा हुन्छ हो किन? माथिपट्टि जहाँ तिम्रो जिब्रो रेस्ट गर्छ त्यसलाई के भनिन्छ? प्यालेट भनिन्छ। प्यालाटाइन पाजी नै हेर त, जेडबाट जाइगोम्याटिक के हो त? जाइगोम्याटिक भनेको तिम्रो चिक बोन। हेर त, यहाँनिर के हुन्छ? चिक बोन हुन्छ, जाइगोम्याटिक। एनएबाट के त? नेजल बोन। एनएबाट के त? नेजल। यहाँनिर के हुन्छ? Nasal bone. आईबाट के त? इन्फेरियर कोन्सा। के हो त? इन्फेरियर कोन्सा। यो नोजको भित्रपट्टि हुन्छ भनेर सम्झे है। एकचोटि फेरि सबैले मसँगै भन त, फेसियल बोन कतिवटा हुन्छ? 14वटा हुन्छ। कतिवटा हुन्छ? 14वटा हुन्छ। निमोनिक के हो? भोला मामा पाजी नै, भोला मामा पाजी नै। भिओबाट भोमर, एलएबाट ल्याक्राइमल, एमएबाट म्यान्डिबल, एमएबाट म्याक्जिला, त्यसपछि पाजीको पिएबाट प्यालाटाइन, जेडआईबाट जाइगोम्याटिक, एनएबाट नेजल, आईबाट इन्फेरियर कोन्सा, आईबाट इन्फेरियर कोन्सा। अब तिमीहरूले एउटा कुरो भन त, यो कुन बोन थियो? यो थियो फ्रन्टल। एकचोटि फेरि रिभाइज गरौँ। यो के थियो? यो के थियो? क्रेनियल बोन्सहरू हेर त, टप फेस, टीबाट टेम्पोरल, ओबाट अक्सिपिटल, त्यसपछि पेराइटल, त्यसपछि फ्रन्टल, दुईवटा भित्र इथमोइड र स्पेनोइड। स्पेनोइडको सेप कस्तो हुन्छ? बटरफ्लाई सेप्ड हुन्छ है। यो कुन बोन हो? Frontal bone. हेर त, यो कुन बोन हो? यो तिम्रो नेजल बोन थियो है। यो कुन थियो? नेजल। यो कुन थियो? फ्रन्टल। यहाँ पछाडि तालुमा कुन बोन पाइन्छ? पेराइटल। हेर त, कुन बोन पाइन्छ? पेराइटल। यो सँगै अब तिमीले यो क्वेसन हेर त, एडजोइनिङ बोन अफ फ्रन्टल। हेर त, के भनेको छ क्वेसनले? Adjoining bone of frontal in rabbit skull is भनेर फ्रन्टलसँग एडजोइनिङ बोन के के हो भनेर सोधेको छ। हेर त, के के हो त? फ्रन्टलसँग के हुन्छ? तलपट्टि के हुन्छ? नेजल। माथिपट्टि के हुन्छ? पेराइटल। हेर त, अप्सन ए के हो त? नेजल र पेराइटल। हेर त, नेजल र पेराइटल। पास्ट क्वेसन एम 2062को है। नेक्स्ट क्वेसन हेर त, the portion of head where most portion of the ear lies भनेर हेर त, कानको म्याक्सिमम पार्ट कुन पार्टमा हुन्छ? कानको म्याक्सिमम पार्ट कुन बोनमा हुन्छ भनेको छ। यो पनि पास्ट क्वेसन हो, इम्पोर्टेन्ट छ, आइएम 1994 क्वेसन हो। यसको एन्सर चाहिँ तिमीहरूले कमेन्ट सेक्सनमा लेख है त। ओके, आजलाई यति नै गर्छौँ। हामी छिट्टै भेट्छौँ नेक्स्ट निमोनिक सिरिजको भिडियोमा। Okay, bye bye.